सिंहदरबार जस्तो बिल्डिङ अर्को सरकारी तौरबाट फेरि बन्दैन हाम्रो देश। सुत्केरीलाई त्यस्तो ठाउँमा लगेर राख्ने हो गाँठे। आम्मामामामामा, सुन्नु पर्ने सुन्दैन नि बाबा, सबैले त सुन्छ। म जस्तो गरिबले बोलेर केही हुँदो, कसले सुन्छ मैले बोलेको? त्यो त रुने त ठाउँ हो त्यो। त्यसकारण म रोएको, बुझिस्? उपचार गराउन पनि डाक्टर चिरपरिचित हुनु पर्यो, आफ्नो पार्टीको हुनु पर्यो, आफ्नो जातिको हुनु पर्यो भने त मरेको दिन भएन। डाक्टर उपेन्द्र देवकोटा त मलाई टाइगर जस्तो लाग्थ्यो यो देश। तर बीपी कोइरालालाई 35 वर्षको उमेरमा क्यान्सर थियो। अहिलेको लगानीको क्षेत्र भनेको फेरि यही मेडिकल भइदियो। इँटामाथि इँटा, इँटामाथि इँटा राखेर मान्छेहरू टोइलेट गर्थे। यहाँ सानो एउटा घरमा उहाँको झगडा पर्यो, त्यो पनि सालासँग थाम्न सक्नु भएन, उहाँले आत्महत्या गर्नुभयो। म स्तब्ध भएँ। हामीले हस्पिटल भन्ने बित्तिकै वीर हस्पिटल सम्झिन्छौँ। हस्पिटलहरू आफै हस्पिटल जस्तो लाग्दैन क्या आजभोलि। त्यहाँको डाक्टरहरूले मलाई फोन गर्छन्, डाक्टर साहब हाम्रो दरबन्दी भएन, बजेटको ट्रेन हामीले हेऱ्यौँ गएको 20 वर्षदेखि भने घट्दै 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 मलाई लाग्छ त्यो 2% आउन बेर छैन। अब सेनाको डबल टेबल भइसक्यो, मन्त्रीहरू त 1000 गुणा बढे, तर डाक्टरको दरबन्दी बढेको छैन। यही हो कुरा। नेपालमा स्तरीय हस्पिटल आउने 100 वर्षमा पनि बन्दैन। तर महिलामाथि अर्को एउटा पनि शोषण हुन्छ भन्छन्, त्यो भनेको पुरुषबाट हुने शोषण। मैले के गरिरहेको छु त मलाई थाहा हुँदैन नि। बिल्डिङ त बनाइदियो नि जापानले, डर लाग्दो, तर हामी जापानी होइनौँ। डाक्टर हुन सजिलो छ, तर बिरामीको मनमा बस्न धेरै नै गाह्रो छ। अब वास्तवमा विजय ढकालको यो विजयी आत्मकथा पुस्तक चाहिँ मलाई झनै 10 दिन पहिला प्राप्त भएको थियो। उहाँको बारेमा मलाई कुनै आइडिया थिएन, जानकारी थिएन, हाम्रो पूर्व परिचय पनि होइन। त्यसको अतिरिक्त मुख्य अतिथिको समेत जिम्मेवारी उहाँले आज मलाई दिएर एक खालको सम्मान पनि व्यक्त गरिदिनु भएकोमा उहाँप्रति प्रथम त म आभार प्रकट गर्न चाहन्छु। किनभने हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको चाहिँ तेरो मेरो बात छ क्या। यहाँ पत्रिकामा लेख छाप्नु पर्यो भने पनि तेरो मेरो हुनु पर्यो, मञ्चमा आउनु पर्यो भने पनि तेरो मेरो हुनु पर्यो, डाक्टरले समयमा उपचार पाउनु पर्यो भने पनि मेरो डाक्टर साहब नै हुनु पर्यो। यस्तो खालको छ क्या हाम्रो देशमा। क्यान्सरभन्दा पनि ठुलो समस्या मैले देख्दा हाम्रो देशमा त्यो हो। डाक्टर साहब, if you don't mind, उपचार गराउन पनि डाक्टर चिरपरिचित हुनु पर्यो, आफ्नो पार्टीको हुनु पर्यो, आफ्नो जातिको हुनु पर्यो भने त मरेको दिन भएन। हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ त्यो हो। हामी अब कति चिजसँग लड्ने, क्यान्सरसँग लड्ने, घरमा लड्ने, लोग्नेसँग लड्ने, स्वास्नीसँग लड्ने, छोरासँग लड्ने, छोरीसँग लड्ने, कोसँग लड्ने भने त्यो लडाइँको कथा नभएको को छ यहाँ लड्नु त? हरेकसँग त्यो कथा छ। अघि बबिताले भने जस्तो सबैसँग आफआफ्नो कथा छ, आफआफ्नो व्यथा छ। त्यसपछि म कुन निष्कर्षमा आएँ भने मान्छेभित्र एक खालको जो केमिस्ट्री हुन्छ त्यो डाक्टरहरूले मात्रै बुझ्न सक्छन्, हामीले भन्दा पनि। मैले त एउटा कन्क्लुजन मात्रै निकालेँ, जीवनलाई हेरेँ, जीवनलाई भोगेँ, राम्रो गर्दा गर्दै पनि नराम्रो, नराम्रो गर्दा गर्दै राम्रो, त्यो सबै देखेँ क्या मैले। त्यसपछि म कुन कन्क्लुजनमा आएँ भने मान्छेभित्र एउटा यस्तो केमिस्ट्री छ जसले गर्दा डराउने कि नडराउने, हौसिने कि नहौसिने, झगडा गर्ने कि नगर्ने, जम्मै डिसिजन त्यसले गर्छ। नडराउँ त भन्छु नि डाक्टर साहब साह्रै डर लाग्छ, के गर्ने, को डराउँ भन्छ भन्नु त, तर डर लाग्छ। त्यहाँभित्र त्यस्तो केमिस्ट्री छ। एउटा त डाक्टर साहबले नै अघि भन्नुभयो, डाक्टर अञ्जनी होइन त, डाक्टर अञ्जनीको कुरा भन्नुभयो। त्यो कुरा मैले पनि उहाँलाई कतिचोटि जचाएको थिएँ, त्यो सुन्दा म पनि छक्क परेको थिएँ। त्योभन्दा पनि डरलाग्दो घटना चाहिँ डाक्टर उपेन्द्र देवकोटाले घटाइदिनु भयो। डाक्टर उपेन्द्र देवकोटा त मलाई टाइगर जस्तो लाग्थ्यो यो देशमा। त्यस्तो डाक्टर पनि मर्छ भन्ने त मैले कहिले पनि सोचेको थिएन, तर मर्नुभयो। भनेपछि क्यान्सरले मान्छे त मार्दो रहेछ, तर बीपी कोइरालालाई 35 वर्षको उमेरमा क्यान्सर थियो, उहाँ 69 इयर्ससम्म बाँच्नुभयो, लड्नु पनि भयो, राजनीतिसँग लड्नुभयो, दरबारसँग लड्नुभयो, भारतसँग लड्नुभयो, कोसँग लड्नु भएन उहाँले, तर लामो आयु उहाँ बाँच्नुभयो। क्यान्सर थियो तर लामो आयु बाँच्नुभयो। त्यसपछि अर्को एकजना मित्रको नाम चाहिँ मलाई लिइरहन मनपर्छ, जसले भर्खरै अमेरिकाबाट आत्महत्या गर्नुभएको छ। उहाँ चाहिँ ब्लड डोनर हुनु, संसारभरि ब्लडको डोनेसनको कार्यक्रम लिएर हिँड्नुहुन्थ्यो, संसारभरि, एसिया टु अफ्रिका एभ्रिवेयर। सानो एउटा घरमा उहाँको झगडा पर्यो, त्यो पनि सालासँग, थाम्न सक्नु भएन, उहाँले आत्महत्या गर्नुभयो। म स्तब्ध भएँ। त्यो मान्छे, उहाँले पनि आफ्नो किताबमा एउटा मलाई मन्तव्य लेखाउनु भएको थियो, मैले यहाँ सोधपुछ गरेँ, त्यो मान्छे उहाँ नै त हो भनेर।
किन हजारौँ मान्छेलाई बचाउँछु भनेर हिँड्ने मान्छेले आखिरमा आत्महत्या गर्यो होला भन्ने कुरा पत्याउन मलाई एकदमै गाह्रो थियो, तर त्यही सत्य थियो। त्यसपछि क्यान्सर सर्भाइभर त म आफै पनि हुँ, मलाई पनि क्यान्सर भयो। त्यसपछि म पनि उपचारको लागि बाहिर नै गएँ। डाक्टर साहब बाहिरै हुनुहुन्थ्यो कि त्यति बेला? म त दिल्लीमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? हजुर, 10 वर्ष अगाडि हो यो। त्यहाँ यहीँ हुनुहुन्थ्यो। एकजना डाक्टर त यो हाम्रो यो तलको डाक्टर, यो हाम्रो त्यो हात्तीवनतिर भएको हस्पिटल कुन छ नि, कुन थियो त्यो, त्यही हो नि त, हो त्यहाँको डाक्टर हुनुहुन्थ्यो उहाँ एकजना, उहाँ नै जस्तो लाग्छ मलाई चाहिँ, ठ्याक्कै उहाँ जस्तो लाग्छ कि मलाई। दिल्लीमा इन्टर्नसिपमा हुनुहुन्थ्यो उहाँ होइन, तपाईँको नेपालको डाक्टर यहाँ आएको भन्थे त्यहाँ मान्छेहरू। अनि म चाहिँ यहाँबाट बिएनबीको थ्रु गएको। अब बिएनबी बनाइदिएको फेरि डाक्टर दीक्षितले, मेरो डाक्टर चाहिँ उहाँ फेरि यहाँको लोकल डाक्टर मेरो। त्यहाँबाट उहाँले डाक्टर बराल भन्ने हुनुहुन्थ्यो बिएनबीमा, उहाँको डाक्टर देवान भन्ने हुँदो रहेछ फेरि उहाँ, त्यस्तो रहेछ। अनि यसरी सबै मिलाएर म त्यहाँ पुगेँ। मेरो अपरेसन त्यहाँ भएको थियो यसको। त्यसकारण क्यान्सर हुँदैमा मरिन्छ भन्ने कुरा अघि डाक्टर साहबहरूले भन्नुभएको सत्य हो, बाँचिन्छ पनि। तर मैले बुझेको चाहिँ क्यान्सरले तिनवटा काम गर्छ लाइफमा। एउटा के गर्छ भने सम्पत्ति सिद्ध्याइदिन्छ, त्यसपछि परिवार सिद्ध्याइदिन्छ, लास्टमा बिरामी सिद्ध्याइदिन्छ। अब यो तिनटालाई कसरी कोअर्डिनेट गर्ने, यही नै चुनौती हो। अब तल्लो वर्गले त सम्भवै छैन बाँच्नको लागि। पहिलो त घर छ भने घर राख्नु पर्यो, जग्गा छ भने जग्गा राख्नु पर्यो, बेच्नु पर्यो। सामान्य इन्कमले त त्यो हुनै सक्दैन, असामान्य खर्च लाग्छ त्यसमा। त्यसपछि हामी डिप्रेसनमा जान्छौँ नि त, बेताले भन्दा पनि त्यसले किच्छ क्या हामीलाई। त्यसकारण यो शिक्षा, यो स्वास्थ्य प्रणालीलाई कसरी सर्वसुलभ र प्रो बिरामी बनाउने, बिरामी पक्षीय बनाउने, यो सबैभन्दा ठुलो चुनौती भएको छ अहिले। दुर्भाग्य के भयो भनेदेखि अहिलेको लगानीको क्षेत्र भनेको फेरि यही मेडिकल भइदियो। जो यो नेपालका हस्पिटलहरू छन्, अघि डाक्टर साहबहरूले भन्नुभएको सही कुरा हो, आजभोलिको त यस्तो किसिमको उपचार प्रणाली आएको छ, हस्पिटलहरू आफै हस्पिटल जस्तो लाग्दैन क्या आजभोलि, 5 स्टार 3 स्टार होटल जस्तो लाग्छ। किनभने त्यहाँ हामीले हस्पिटल भन्ने बित्तिकै वीर हस्पिटल सम्झिन्छौँ, टिचिङ हस्पिटल सम्झिन्छौँ, प्रसुति गृह सम्झिन्छौँ, ओम हस्पिटल सम्झिन्छौँ। हेर्नु त त्यहाँको हालत कस्तो छ। अब प्रसुति गृह जुन त्यो बागमतीबाट आएको गन्धले नै 20% त मान्छे ह्यारेस भइहाल्छ नि। सुत्केरीलाई त्यस्तो ठाउँमा लगेर राख्ने हो गाँठे, आम्मामामामामामामा। त्यसले हामीलाई डिप्रेस गरायो क्या। मैले भन्न खोजेको कुरा के भने स्वास्थ्यलाई, जस्तो स्वास्थ्यमा बजेट जुन एलोकेट गर्ने चलन छ संसारभरि 10%, शिक्षा हो भने 20%, यसरी चाहिँ बजेट विनियोजन गर्ने चलन हुँदो रहेछ युनिसेफको, वर्ल्ड ब्याङ्कको, डब्लुएचओको, यिनीहरूको। हाम्रो के छ भने बजेट यो शिक्षा र स्वास्थ्यमा विनियोजन, रकम विनियोजन गर्ने जुन बजेटको ट्रेन्ड हामीले हेऱ्यौँ गएको 20 वर्षदेखि भने घट्दै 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 मलाई लाग्छ त्यो 2%मा आउन बेर छैन। अब 20% शिक्षामा, यसरी नै 7% जति स्वास्थ्यमा भन्ने चाहिँ यो विश्व यो के डब्लुएचओको चाहिँ मापदण्ड रहेछ। हामी कहाँ त्यस्तो हुँदैन। अब सशस्त्र डाक्टर साहबहरूले मलाई निरन्तर फोन गर्नुहुन्छ यहाँ, तपाईँहरू पत्यार लाग्दैन होला, यो जुन सिभिल हस्पिटल छैन त्यहाँको डाक्टरहरूले मलाई फोन गर्छन्, डाक्टर साहब हाम्रो दरबन्दी भएन, हामी स्थायी भएनौँ, हाम्रो प्रमोसन भएन, बोलिदिनु पऱ्यो। ल हेर्नु त, अब म जस्तो गरिबले बोलेर केही हुँदो हो? कसले सुन्छ मैले बोलेको? सुन्नु पर्ने सुन्दैन नि बाबा, सबैले त सुन्छ, त सुन्नु पर्ने सुन्नु पऱ्यो नि त, सुन्नु पर्नेले ज्यान गए सुनिँदैन त, सबैले सुन्छन्, त्यो कुरा हो। जस्तो यहाँ म एकजना पनि चिन्दिनँ, including the doctor, he recognize me, that's true. तर मेडिसिटीको डाइरेक्टरले मलाई चिन्नु पऱ्यो क्या। त्यसपछि परिणाम आउन थाल्छ।
सशस्त्रको सङ्ख्या बढेर गयो, डबल टेबल भइसक्यो, प्रहरीको डबल टेबल भइसक्यो, सेनाको डबल टेबल भइसक्यो, मन्त्रीहरू त 1000 गुणा बढे, तर डाक्टरको दरबन्दी बढेको छैन। यही हो कुरा। हेल्थमा बजेट बढेको छैन, शिक्षामा बजेट बढेको छैन। त्यसपछि निजी क्षेत्रमा गयो, निजी क्षेत्रमा हामी जानै सक्दैनौँ। अस्ति एकजना डाक्टरले भन्नुभएको थियो, कहाँ हो डाक्टर साहबहरूसँगै कार्यक्रममा थिएँ, ए उहीँ उहाँ त्यो दुर्गाको कलेज हेर्न गएको थिएँ नि म बिर्ता मोडमा, त्यहाँ एकजना डाक्टर साहबले भन्नुभएको, पहिला पहिला हाम्रो हस्पिटलमा पस्दाखेरि बिरामीहरू अप्ठ्यारो मानेर जुत्ता बाहिरै खोल्थे भनेर भन्नुभयो। त्यही सत्य कुरा हो नि त हाम्रो देशको। 20 वर्ष अगाडि म एउटा राजदूतको घरमा गएको थिएँ यहीँ काठमाडौँमा। राजदूत पूर्व राजदूत, हजुर बाथरुम छैन भने मैले, छ त भन्नुभयो। म भित्र बाथरुममा गएँ, कता त भित्र देखाइदिनु भयो, भित्र गएँ। भित्र गएपछि त बाथरुमको बाहिरैदेखि त्यहाँ कार्पेटिङ रहेछ, कम्बोर्ड रहेछ। त्यो कम्बोर्ड पनि मैले देखाएको थिएन। बाथरुमभित्र कार्पेटिङ हुन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। ढोका पनि खुल्ला छ, मैले त टन्नै भरिएको बाथरुम, जालो लागेको माथि त्यस्तो देखेर आएको मान्छे म त, त्यसै पनि भरियाको छोरो। त्यसमा यहाँको म्यानेजमेन्ट देखेको मैले। डाक्टर साहबहरूलाई एउटा कुरा म सेयर गर्छु, डाक्टर साहबहरूलाई पनि यो कुरा थाहा छैन होला, 2007 सालसम्म काठमाडौँमा टोइलेटै थिएन। त्यो इँटामाथि इँटा, इँटामाथि इँटा राखेर मान्छेहरू टोइलेट गर्थे यहाँ, त्यस्तो अवस्था थियो हाम्रो। यो पाँगामा किर्तिपुरमा लाइन लागेर महिलाहरू टोइलेट बसेको त मैले नै देखेको। अब रोगको घर त यो हो, अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, सिङ्गो सहरलाई नै कसरी स्वस्थ बनाउन सकिन्छ, स्वच्छ बनाउन सकिन्छ, पर्यावरण। आज पनि साथीहरू त्यहाँ बाहिर भन्दै थिए, सबैभन्दा अहिले कृषिजन्य उपज जो हामी कहाँ आउँछ 80% जतिसँग क्यान्सर भइसक्यो भन्ने कुरा भन्दै थिए त्यहाँ साथीहरू। अब डाक्टर साहबहरूलाई मैले भनिदिइरहनु पर्ने कुरा, हजुरहरूले ठाउँ ठाउँमा यो कुरा भनिदिनु पर्यो। यो कारणले गर्दा क्यान्सर बढिरहेछ, यो अरू के कारणहरू छन् त्यो जम्मै हामीलाई थाहा हुँदैन, उहाँहरूलाई त यो कुरा थाहा हुन्छ। त्यो भएको हुनाले क्यान्सर एउटा भयावहको एउटा रूप लिँदैछ भन्ने छ। हाम्रो आर्थिक जीवन एकदम खुम्चेको खुम्चे गइराखेको छ, पारिवारिक तनावहरू बढेको बढे भएर गइराखेका छन्। त्यो तनाव मध्येको एउटा विजयीको यो पुस्तक हो भन्ने मलाई लागेको। यहाँ किताबको बारेमा त्यत्रो धेरै चर्चा त भएन, किताबैबाट त्यो ज्ञान लिउँ भन्ने सन्देश आउन खोज्यो। यो किताब मैले सरसर्ती हेर्दाखेरि उहाँको एउटा डरलाग्दो जीवन, अब मेरो 1.5 महिनाको त बच्चै थियो पेटमा त भनि नै सक्नुभयो उहाँले। त्यो अवधिमा उहाँले कति टेन्सन खप्नु पर्यो, हस्बेन्डको घटना ती भयो, त्यसपछि हाम्रो समाजले के बेहोर्नुपर्छ हामी सबैलाई थाहा छ। हाम्रा पालामा त भन्थे मान्छेमाथि 3-4 किसिमका शोषणहरू हुन्छन्, राजनीतिक शोषण हुन्छ, आर्थिक शोषण हुन्छ, सामाजिक शोषण हुन्छ, तर महिलामाथि अर्को एउटा पनि शोषण हुन्छ भन्छन्, त्यो भनेको पुरुषबाट हुने शोषण। अब पुरुष प्रधान समाज हो हाम्रो, म आफै पुरुष हुँ, मबाटै कत्रो शोषण भएको भन्ने इम्प्रेसन होला महिला साथीहरूलाई। मैले के गरिरहेको छु त मलाई थाहा हुँदैन नि। त्यसकारण आज प्रश्न आइराखेको छ, यो समस्यालाई कसरी हल गर्ने होला त भन्ने। यो महिला पुरुषको प्रश्न हो कि महिला पुरुषलाई हेर्ने दृष्टिकोणको प्रश्न हो? जस्तो यहाँ हामी कहाँ सङ्घीयता आएपछि सबै समाधान हुन्छ भनियो नि त। अब सङ्घीयता आयो, समाधान भयो त? हाम्रो बजेटको 60% तलब भत्तामा जान्छ, हाम्रो टोटल बजेटको 60%, 20% ब्याजमा जान्छ, 80% भयो, 10% चुहाट र कमिसनमा जान्छ, 10% रह्यो। लेखेर राख्नु होला, नेपालमा स्तरीय हस्पिटल आउने 100 वर्षमा पनि बन्दैन, यो लेखेर राख्नु होला। र एउटा स्तरीय सडक 100 वर्षमा पनि बन्दैन, सिंहदरबार जस्तो बिल्डिङ अर्को सरकारी तौरबाट फेरि बन्दैन हाम्रो देशमा, किनभने बजेट त 10% मात्रै छ त हाम्रो, यो देखिछ त। यो खालको जुन विकास निर्माणको प्रक्रिया हामीसँग छ, यो चुनौती हो। त्यसमा हेल्थ सेक्टर एउटा चुनौती हो, एजुकेसन हो, हेल्थ हो, रोड्स हो, इन्फ्रास्ट्रक्चर हो, यावत कुराहरू हुन्। अहिले नै हामी जो मलाई यो कोभिडमा मैले कोभिड लाउनु पर्ने भयो, कोभिडको सुई नलाइकन बाहिर जान दिँदैन भन्ने भयो, फेरि त्यो हो पनि। फेरि डाक्टर साहबलाई थाहा छ, धेरै जसो विदेश जानुहुन्छ। मैले एकजना ठुलो डाक्टरलाई फोन गरेँ, डाक्टर साहब मलाई समस्या पर्यो। के पर्यो? मैले सुई लाउन पाएँ, वीर हस्पिटललाई यति बजे यसरी यहाँ आउनु होला। कस्तो गाडीमा आउनुहुन्छ हजुर भन्यो, सहायक आयो नि। त्यसपछि त म बिचरा पैदल मरेर लुखुरु लुखुरु जाने मान्छे त्यहाँ पुगेँ। बाफ्रे, त्यहाँभित्रको म्यानेजमेन्ट झ्याउ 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 असन बजारको जस्तो स्थिति छ। बिल्डिङ त बनाइदियो नि जापानले, डर लाग्दो, तर हामी जापानी होइनौँ, हामी नेपाली हौँ, हाम्रो मानसिकता सुध्रेको छैन। त यावत चुनौतीहरू हामीसँग छन्। भाइ मेरो जाने बेला भयो, के भन्ने त अब यो। त्यो भएको हुनाले आज चाहिँ जयाजीले हामीलाई एउटा बहाना दिनुभयो। उहाँले आफ्नो कहानी, उहाँको त्यो पढ्दै जाँदाखेरि त एकपल्ट त म त बजारमै पुगेँ कि भने जस्तो पनि मैले त्यहाँ सेन्स गरेको थिएँ। त्यो बुझिनँ, उहाँले पनि भन्नु भएन। म एउटा आफन्तसँग बसमा यतातिर आउँदै थिएँ, एकैचोटि म कहाँ हो कहाँ हो पुगिरहेको पो पाएँ भन्नुभएको छ उहाँले यहाँनिर। त्यो पढ्दाखेरि उहाँ त बजार धकेलिनु भयो कि भन्ने लाग्यो मलाई। प्रष्ट उहाँले पनि भनिदिनु भएन। भनेपछि कति अप्ठ्यारो झेल्नुभयो उहाँले, त्यसलाई उहाँले विजयी भनेर मैले जितेँ भन्ने सन्देश दिन खोज्नु भएको सँगसँगै जस्तो मलाई लाग्यो। व्यथालाई पनि जितेँ, पारिवारिक समस्यालाई पनि जितेँ, छोरालाई पनि बढाएँ। यो छोरालाई त सिद्ध्याउन खोजेको थियो समाजले, त्यो छोरो यहाँ आएको छ कि छैन? छ? कस्तो छ खोइ हेर्नु त, कुन चाहिँ हो? पिँढी यस्तो छ हाम्रो, मतलबै छैन। आमाको कहानीभित्र यस्तो छ, छोरो घुमेर हिँडिरहेछ, मतलबै छैन नि हामीलाई त। अब यस्तो किसिमको एउटा परिवेशबाट चाहिँ तिमीलाई हेर्न मन लाग्यो बाबु, तिमी नै हो छोरो, बाफ्रे कस्तो टल रहेछ गाँठे। यो सबै गर्न म सफल भएँ भन्न खोज्दै हुनुहुन्छ यो विजया ढकाल यो पुस्तक मार्फत। अब म धेरै बोल्न लागेँ भने फेरि भाषण जस्तो हुन जाला, त्यतातिर म गइनँ। कमसेकम तपाईँहरूले मेरो विचार सुनिदिनु भएको छ। यो सोसियल मिडियाले गर्दा फेरि यो अहिलेको म जब मलाई लेखिदिनु भयो डाक्टर साहबले, अघि डाक्टर साहबले भन्नु डाक्टरहरू एउटै भाषा बोल्दा रहेछन् क्या, मलाई म दङ्ग परेँ आज, किनभने उनीहरू ट्यालेन्ट हुन्छन्, म्यानेज गर्न जान्दछन्, साइन्स पढेको हुन्छ, जान्दछन् नि उनीहरू। उहाँले भन्नुभएको र मेरो डाक्टर साहबले भन्नुभएको लाइन ठ्याक्कै मिलेको थियो। डाक्टर साहबले के भन्नुभएको थियो भने, चिठी लेख्नुभयो उहाँले, आफ्नो सहयोगीको हात खर्च पठाउनु भयो, चिठी पनि लेख्नुभयो एउटा, सुरेनजी तपाईँ पक्कै बाँच्नुहुन्छ भगवान्को कृपा, उहाँले भन्नुभएको तेस्रो नम्बर छ नि त, भगवान्को कृपा र विज्ञानको तरक्कीले गर्दाखेरि तपाईँ पक्कै बाँच्नुहुन्छ भनेर लेख्नुभएछ। मलाई एकदम कस्तो रुन आयो भनेदेखि म सफा टेम्पोमा चढ के लेख्नुभएछ भनेर पैसाको पोको चाहिँ भित्र हालेँ, चिठी चाहिँ यसो हेरेँ, खर्च दिनुभएको थियो डाक्टर साहबले मलाई उपचारको लागि, चिठी यसो हेरेँ, त्यो दुइटा कुरा एकदम मलाई रुन आयो क्या त्यो टेम्पोमा, वरिपरिकाले देख्लान् कि भन्ने पिर भयो। योचोटि त्यो बिएनबी हस्पिटलमा पनि मलाई यसरी नै बोल्ने मौका मिलेको थियो। यो कुरा भन्नुपर्दा मलाई फेरि त्यस्तै मलाई भावुकता भयो। यहाँ काठमाडौँमा आएँ, कस्ता ब्रुटल यहाँका मान्छे, तपाईँ किन रुनुभएको, किन रुनुभएको भन्छन्। मैले भने अब के भन्ने यिनीहरूलाई। अनि मैले भने ए बाबा त्यहाँ एउटा पिप आइरहेछ, एउटाको रगत बगिराखेको छ, अर्को उपचार गराउने खर्च पाइन भनेर छाती पिटिराखेको छ, एउटा लास पडिरहेछ अगाडि, अनि त्यहाँ गएर मैले हाँस्नुपर्ने? त्यो त रुने त ठाउँ हो त्यो, त्यसकारण म रोएको, बुझिस् भने मैले। काठमाडौँ यस्तो अप्ठ्यारो छ फेरि, अब यसलाई कसरी उकास्ने? यो त सुल्झिनेवाला नै छैन, किनभने यो त परपीडक छ हाम्रो समाज त। अरू अप्ठ्यारोमा पऱ्यो भनेदेखि उसलाई आनन्द आउँछ, मन लाग्छ विजय ढकाललाई यही हो जिन्दगीमा, यसमाथि मैले जितेँ उहाँ भन्दै हुनुहुन्छ। यो विजयको लागि म उहाँलाई बधाई भन्न चाहन्छु। भविष्य चुनौतीविहीन त छैन, काँडै काँडा छ, यति घोच्छ यो समाजले, यति अप्ठ्यारो बाटो छ यो, तैपनि हामीले सगरमाथा उक्लिनु छ।
सगरमाथा चढ्ने आरोहीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, सगरमाथा आरोहण भन्दा पनि त्यहाँबाट अवरोहण थप चुनौतीको हुन्छ। त्यसकारण हाम्री पासाङ लामो सगरमाथा चढ्न त सकिन्, तर उनलाई आरोहण सम्भव भएन, उतै हराइन्। यसले के देखाउँछ भने सगरमाथा चढ्न सजिलो छ, ओर्लिन गाह्रो छ। डाक्टर हुन सजिलो छ, तर बिरामीको मनमा बस्न धेरै नै गाह्रो छ। सबैलाई चुनौती सामना गर्ने हिम्मत यो किताबले थोरै भए पनि दिन सक्यो भने आजको जुन दिनलाई हामीले यस रूपमा उपयोग गरेका छौँ त्यो सार्थक हुनेछ। यस्तो सार्थक एउटा कार्यक्रम समायोजन गरेकोमा हामीहरू सबैलाई यति भन्ने सुन्ने मौका पनि दिएकोमा सबै आयोजक साथीहरूलाई, लेखिका विजय ढकाललाई एकमुष्ट धन्यवाद दिएर म विश्राम लिन चाहन्छु। नमस्ते।